Welcome to Mohan Technical YouTube channel. आज हामीले जन्म प्रमाणितको निवेदन जुन लेखिन्छ त्यसको बारेमा हामीले बुझ्नेछौँ, सिक्नेछौँ। हामीले सर्वप्रथम के गर्नुपर्छ भन्दाखेरि माथि कुनाको दाहिनेतिर हामीले मिति लेख्नुपर्ने हुन्छ अथवा जुन मितिमा निवेदन लेख्नुहुन्छ हामीले त्यो मिति लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीले बायाँ साइडमा हामीले आफ्नो वडालाई के त सम्बोधन गर्नुपर्ने हुन्छ। हामी सम्पूर्ण के त वडामा जुन निवेदन दिन्छन् सबै निवेदन के त हामीले वडा अध्यक्षलाई नै सम्बोधन गर्नुपर्ने हुन्छ। श्री वडा अध्यक्षज्यू लेख्ने, त्यसपछि तपाईँको जुन नगरपालिका अथवा गाउँपालिका हो त्यो लेख्नु होला। जस्तै मेरो देवदह नगरपालिका हो भने देवदह नगरपालिका लेख्ने। त्यसपछि तपाईँको कति नम्बर वडा कार्यालयमा निवेदन पेस गर्न गइराख्नु भएको छ, जस्तै माने 5 नम्बर हो भने 5 नम्बरको के त वडा कार्यालयको 5 नम्बर वडाको कार्यालय लेख्ने। त्यसपछि हामीले त्यो वडा कार्यालय कुन ठाउँमा छ, जस्तै मानौ वीरगन्ज मानौ सपोज छ भने वीरगन्ज अथवा त्यो कुन जिल्लामा छ भने त्यो जिल्ला रूपन्देही भइहाल्यो, रूपन्देही लेख्ने। त्यसपछि लुम्बिनी प्रदेश नेपाल, तपाईँको जुन प्रदेश छ त्यो प्रदेश लेख्नु होला है। त्यसपछि हामीले विषय लेख्नुपर्ने हुन्छ। विषय के को हो भन्दाखेरि जन्म प्रमाणित गराई पाउँ भन्ने बारे अथवा जन्म प्रमाणित गराइदिनु हुनु बारे भनेर यसो हामीले विषयमा सम्बोधन लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीले लेख्ने महोदय उपरोक्त सम्बन्धमा यस देवदह नगरपालिका, तपाईँको जुन नगरपालिका अथवा गाउँपालिका हो त्यो लेख्नु होला। वडा नम्बर कति, जस्तै मानव 5 हो भने 5। त्यसपछि बस्ने, बस्नेपछि के छ हामीले 3 पुस्ताको लेख्नुपर्ने हुन्छ। जस्तै कि पहिला तपाईँको बाजेको अनि बुवाको, त्यसपछि बल्ल तपाईँको छोराछोरी जो जसको नाम बनाउने हो जन्मदर्ता त्यसको लेख्नुपर्ने हुन्छ। जस्तै मानव मेरो बाजेको नाम के त हो भन्दाखेरि कमायन मिश्रा, त म यहाँ लेखिदिन्छु कमायन मिश्रा भनेपछि वडा नम्बर 5 बस्ने कमायन मिश्राको यदि नाति हो भने नाति, नातिनी हो भने नातिनीमा, नाति हो भने नाति। त्यसपछि कसको छोरा, जस्तै मानौ रामायण मिश्रा भने तपाईँको रामायण मिश्राको के त छोरा हो भने छोरा लेख्ने, छोरी हो भने छोरी लेख्ने, छोरा। त्यसपछि मानौ छोरा भइहाल्यो। अब त्यसपछि के त नाम लेख्नुपर्ने हुन्छ। जस्तै जसको नाममा तपाईँलाई बनाउनु पर्ने छ जन्म त्यसको, जस्तै मानौ मेरो नाम हो मोहन मिश्रा भने मोहन मिश्राको मिति, अब कुन मितिमा तपाईँको जन्म भएको थियो त्यो बच्चाको, त्यही हामी यहाँ मिति खुलाउनु पर्ने हुन्छ। यसमा तपाईँको 2012 त्यति कति महिना भनेर महिना गते सबै लिएर के त हामीले मिति खुलाउनु पर्ने हुन्छ। पछि हाम्रो जुन यो मा छ, माभित्र के त हामीले त्यसको जन्मस्थान जुन छ ठेगाना, त्यो ठेगाना लेख्नु पर्ने हुन्छ। जस्तै मानौ देवदह नगरपालिका 5 नम्बर वडा कार्यालयमा होइन अथवा वडामा होइन, त्यो वडा पनि चुज गरे ठिकै छ होइन, वडामा जन्म भएको ले सोही बमोजिम जन्म प्रमाणित गराई पाऊँ भनी यो निवेदन पेस गरेको छु अथवा गरेको छु होइन। यो महिलाले गर्नुभएको छ भने गरेको हुन्छ होइन, पुरुष हुनुहुन्छ भने त के त गरेको छु भनेर नियमानुसार जन्म प्रमाणित गराई पाऊँ भन्ने बारे। त्यसको हामीले तल यहाँ लेखिदिनुपर्छ आवेदक होइन। मानौँ तपाईँको बुवा बनाउँदै हुनुहुन्छ भने त्यो आवेदक मानौँ रामायण मिश्रा, त्यसपछि देवदह नगरपालिका यति रूपन्देही भनेर होइन। अब यसै के त तपाईँले आफ्ना छोराछोरीहरूको नामबाट जन्मदर्ता बनाउन सक्नुहुनेछ। हवस्, thank you for watching this video.